रेगिस्तान से पूछ, कश्मीर के कीमत पाकिस्तान से पूछ, लादेन के कीमत अफगानिस्तान से पूछ, और अर्जुन के कीमत पूरे हिंदुस्तान से पूछ। यिनीहरूको अपराधले बेरिएको साङ्लो यति भयानक छ कि यसलाई एकैचोटि तोड्न असम्भव छ। त्यसैले म यो अपराधले झेलिएको साङ्लोको गाँठो टुक्रा टुक्रा पार्दैछु। हाम्रो भोजपुरी नायिका पनि आउनुभयो, रानी चटर्जी।
मैले खासमा बिराजीलाई केही क्वेसन गर्न मन छ क्या, सोधौँ? बिराजी, तपाईँ बीच समयमा नेपाली चलचित्रभन्दा भोजपुरी चलचित्रलाई माया गर्नुभयो किन? जनता जान्न चाहन्छ।
त्यतिखेर तपाईँ जस्तो नायिका नेपालमा थिएन। यस्तो नायिका खोज्न मलाई भोजपुरीमै जानु पर्थ्यो। अहिले भए म जाँदैन थिएँ।
इन्ट्रेस्टिङ। तर म नेपालमै थिएँ, यहीँ थिएँ। बिराजीको आँखामा पर्न सकिनँ, त्यो मेरो कमजोरी र मेरो bad luck. Am I right? त्यो होइन, तपाईँ पछिल्लो समयमा फेरि साङ्लो चलचित्रमा आकर्षित हुनुभएको छ, आखिर किन? मन्जु जान्न चाहन्छु क्या।
मन्जुसँगै मैले यहाँ एक वर्ष पहिला, एक वर्ष भइसक्यो होइन, साङ्लो चलचित्र ल्याउँदैछु भनेर तपाईँहरूको बिचमा बाचा गरेको थिएँ मैले। त्यही बाचा मैले पुरा गरेको छु। अब बनाएर रिलिजको लागि तयार छ सिनेमा।
नेपाली चलचित्र साङ्लो, हुन त म कुनै मिडिया होइन, म जस्ट एउटा यहाँहरूलाई ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। यसै सेरोफेरोको छोरा हामी सबैको गौरव हो यो। मलाई लाग्छ यहाँहरू बिराज भट्टलाई मनमुटु मस्तिष्कमा सजाइसक्नु भएको छ। Am I right? So उहाँले गरेको कामलाई पनि तपाईँहरूले मुक्त कण्ठले प्रशंसा गर्नुहुन्छ, हो कि होइन? एकचोटि सुदूरपश्चिमवासीलाई बताइदिनुहोस्, तपाईँको साङ्लो चलचित्र कस्तो खालको चलचित्र हो?
साङ्लो चलचित्र उहाँहरूले मन पराएको चलचित्र, उहाँले चाहेको चलचित्र र त्योभन्दा पनि बढी उहाँहरूले बिराज भट्टलाई सिनेमामा देख्न चाहेको उहाँको माया, उहाँको आशीर्वाद जुन मैले धेरै पाएँ। म भोजपुरीमा गएपछि जुन प्रकारले उहाँहरूले नेपाली चलचित्र भएन भनेर गुनासो गर्नुभयो र उहाँको गुनासो आफैमा जायज पनि थियो र त्यसैको लागि मैले उहाँहरूकै लागि र उहाँहरूको प्रेरणा, उहाँहरूको मायाले गर्दाखेरि मैले साङ्लो चलचित्र बनाएँ र उहाँहरूलाई मनपर्ने सिनेमा हो जस्तो लाग्छ मलाई। र त्यो चिज कता कता पुष्टि पनि भइसकेको छ। गाना र ट्रेलर उहाँले अत्यधिक मन पराइदिनु भएको छ। एउटा सरल स्वाभाविक सिनेमा हो जसमा love, romance, emotion, action, comedy सबै सिनेमा छ। हेरुन्जेलसम्म रमाइलो सिनेमा छ।
ओके, आखिर तपाईँको साङ्लो चलचित्रमा मायाको साङ्लोमा मन्जु पौडेल पनि अल्झिरहेको थियो, am I right? विगत एक वर्ष अगाडि तपाईँले यही स्टेजमा चलचित्र गर्दैछु भन्ने घोषणा पनि गर्नुभएको थियो, तर मन्जु पौडेल अगाडि हुँदा हुँदै नायिका नितिकालाई किन रोज्नुभयो त?
उहाँ चाहिँ अब निकिताजी हो, साङ्लोमा हो, साङ्लो 1 भनौँ न, अब 2 बनाउँदाखेरि त अलिक डबल चाहियो नि। 2मा चाहिँ फेरि हो डन।
Thank you. Just for fun है, रमाइलोको लागि मात्रै हो। साङ्लो चलचित्र आफैमा राम्रो चलचित्र, यहाँहरू सबैले हेर्नुहुनेछ। अभियसली मेरो आफ्नै पेसा छ, म उद्घोषिका गायिका हो, नायिकाको रूपमा नितिका हुनुहुन्छ।
अगाडिपट्टि आमन्त्रण गर्दछु। जोरदार ताली बजाएर स्वागत सम्मान गर्नुहोस् पूर्व मिस नेपाल साङ्लोकी नायिका। खोइ त यति हो सुदूरपश्चिमको ताली। देखे अबको भनाई, अबको विचार, अबको प्रस्तुति उहाँहरूबाट। म एकैछिन फिल इन the ब्ल्याङ्कको लागि मात्रै आएको।
नमस्ते, म निकिता चाण्डक। तपाईँहरूले मलाई चिन्नु हुँदैन होला, तर म मिस नेपाल 2017 हो। र हेलो,
उहाँ यहाँ पहिला पनि आइसक्नु भएको छ सुटिङको क्रममा पनि होइन, र यसपालि फेरि मसँग आउनुभयो र उहाँ हाम्रो सिनेमाभित्रको नायिका। अहिले हामी उहाँसँग केही बेरमा नृत्य पनि गर्छौँ र उहाँले साङ्लोमा असाध्यै राम्रो काम गर्नुभएको छ। तपाईँ साङ्लो चलचित्र हेर्न सक्नुहुन्छ र ट्रेलर र गानामा त उहाँले जुन प्रकारले पर्फर्म गर्नुभएको छ सबैले एकदमै एप्रिसिएट गरेको छ। र अब के नाच्ने हो? भोजपुरी। ल म एकछिनमा भोजपुरी डायलग पनि बोल्छु। एकैछिन हाम्रो नायिकाको थोरै कुरा सिद्ध्याउँ, त्यसपछि म Bhojpuri dialogue, Nepali dialogue, dance है, भरपूर मनोरञ्जन।
मेरो साउन्ड I think मेरो भोइस अडिबल छैन, तर thank you. म साङ्लो मुभीमा म एकदमै लकी, आफूलाई एकदमै भाग्यमानी ठान्छु कि म बिराज दाईसँग साङ्लो मुभीमा काम गरिरहेछु। यो मेरो पहिलो चलचित्र हो एन्ड जुन चाहिँ माया तपाईँहरूको बिराज दाईप्रतिको मैले देखिरहेछु आज, त्यो एकदमै यति धेरै माया, म त छक्क परिरहेको छु। सो डेफिनेटली जब तपाईँहरू सबैजना माघ 24 गते साङ्लो मुभी हेर्न जानुहुन्छ, म एकदमै खुसी छु कि मेरो पनि त्यसमा सहभागिता हुन्छ त्यो चलचित्रमा। सो प्लिज आएर, अभियसली बिराज दाईले भने बित्तिकै तपाईँहरू आइ त हाल्नुहुन्छ सिनेमा हलमा, सो हेरिदिनु होला साङ्लो मुभी। अनि हाम्रो ट्रेलर र सङ पनि रिलिज भइसकेको छ, चरीले काफल टिप्यो। So please.
चरीले कावल टिपे बोलको गीत अहिले एकैछिनमा हामी नाच्छौँ। हाम्रो सुन्दर नायिकासँग तपाईँहरूको बिचमा म नृत्य पनि गर्छु। त्योभन्दा पहिला तपाईँको लागि एउटा भोजपुरी डायलग। भोजपुरी डायलग होइन त, यता भाइहरूले भने जस्तो लाग्यो मलाई हो। ल अब डायलग बोल्दाखेरि जहिले पनि हिरोइनलाई गुन्डाहरूले जिस्काइरहने, त्यस्तै बेलामा म पुगेको हुन्छु एउटा सिनेमामा, अनि तिनीहरूले सोध्छन् को होस् त, त्यसलाई भोजपुरीमा मैले त्यो सिनेमाको डायलग, पानी के कीमत रेगिस्तान से पूछ, कश्मीर के कीमत पाकिस्तान से पूछ, लादेन के कीमत अफगानिस्तान से पूछ, अली अर्जुन के कीमत पूरे हिंदुस्तान से पूछ। यो असाध्यै तपाईहरुले मन पराएको भोजपुरी सिनेमाको डायलग। अब यसैसँग एउटा अर्को डायलग बोल्छु म, नेपाली साङ्लोकै डायलग है। यिनीहरूको अपराधले बेरिएको साङ्लो यति भयानक छ कि यसलाई एकैचोटि तोड्न असम्भव छ। त्यसैले म यो अपराधले झेलिएको साङ्लोको गाँठो टुक्रा टुक्रा पार्दैछु। यस्तै थुप्रै डायलगहरू छन् साङ्लोमा जुन तपाईँ माघ 24 गते हेर्न सक्नुहुन्छ। र अब हामी तपाईँहरूको बिचमा एकैछिनपछि हामी नृत्य गर्छौँ। कि अहिले नाच्दिने हो कि नाचिदिइहालौँ है? नाच्न किन ढिलो होइन त? ल साङ्लो चलचित्रको चरेले बोले गीतमा चाहिँ नि हामी नाच्छौँ है त। हस्।